तिघ्रा पनि ठुलो छ, साथसाथमा मेरो दिल पनि लास्टै ठुलो छ केटा हो। यो दिलमा जतिजना केटा होइन अट्छ फेरि भन्दै अब म गीत सुरु गरिहाल्छु ल। यो गीत चाहिँ फेरि अब जस्तो खालको परिवारमा हुर्किन्छ नि मान्छे त्यस्तै खालको सिर्जनाहरू आउँछ कि। मेरो बाउ लास्टै भट्टी जाने कि रक्सी खाने, अनि यस्तै मेला सेला लाग्दाखेरि तरुनीहरूसँग लास्टै घुम्ने। त्यो पहिला पहिला त रातभरि मेला लाग्थ्यो, मेरो बाउ कुन चाहिँ तरुनीको बर्कीभित्र छ भन्ने थाहा हुँदैन थियो। राति हराएको बाउ बिहान मात्र आइपुग्थ्यो कि, तर लगेर गएको पैसा चाहिँ खल्तीमा बुङ्गुर बेचेको, बाख्रा बेचेको, गोरु बेचेको पैसा हुन्थ्यो नि त खल्तीमा होइन। बिहान घर आइपुग्ने एक रुपियाँ पनि हुँदैन थियो कि। त्यसैले यो गीत चाहिँ मैले मेरो बाउलाई सम्झेर लेखेको ल। साँझ पोखो भट्टीमा छिरेको, साँझ पोखो भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुक्कै, कान्छी मुसुकै पैसा भुसुक्कै। अब म कान्छी मुसुकै भन्छु, तपाईँहरू पैसा भुसुकै भन्ने ल। ए कान्छी मुसुकै, ए कान्छी मुसुकै। अब कान्छीको पनि लाइन हुनु पर्यो नि त फेरि, आमै जस्तै सेक्सी सेक्सी कान्छीको। नाकफुले टल्केको टिलीले, नाकफुले टल्केको टिलीले, सोल्टी राजा तीन पेगमै फिलिले, पैसा हरलक्कै सोल्टी सर्लक्कै, पैसा हरलक्कै सोल्टी सर्लक्कै। अब म पैसा हर्लक्कै भन्छु, तपाईँहरू सोल्टी सर्लक्कै भन्नुहोस् ल। ए पैसा हरलक्कै, ए पैसा हरलक्कै, ए कान्छी मुसुकै। ओके, सिकाउनुहोस् है यो गीत, कान्छी मुसुकै पैसा मुसुकै। कान्छी मुसुकै बजाउ त। हेरे हेरे भयो फेरि त्यो सोल्टीले।